आँखाको स्वास्थ्य समस्याका कारण प्रधानमन्त्रीले संसदमा कालो चस्मा लगाउनु परेको स्पष्टीकरण। उज्यालो हेर्न कठिन भएपछि डाक्टरको सल्लाहमा प्रधानमन्त्रीद्वारा कालो चस्माको प्रयोग। संसदमा उपस्थित हुनुअघि प्रधानमन्त्रीद्वारा स्वास्थ्य रिपोर्टसहित सचिवालयलाई विस्तृत पत्र पेश। प्रतिनिधि सभामा बुधबार प्रधानमन्त्री बालेन शाहसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुँदै विभिन्न 6 राजनीतिक दलका 12 सांसदद्वारा प्रधानमन्त्रीलाई प्रश्न सोध्न नाम दर्ता। संसद नियमावली अनुसार महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रश्नोत्तर आयोजना गरिने व्यवस्था। नयाँ बानेश्वरमा ड्युटीमा खटिएकी महिला ट्राफिक प्रहरीमाथि निर्दयी तरिकाले कुटपिट र हातपात। सांसद आशिका तामाङको गैरजिम्मेवार व्यवहारप्रति आक्रोश व्यक्त गर्दै काठमाडौँ उपत्यका मेयर्स फोरमको आपत्ति। प्रचण्ड र माधव नेपालसँगको छलफलपछि पनि बागमती प्रदेश सरकारप्रति नेकपाभित्र असन्तुष्टि कायमै। बजेट कार्यान्वयन सहजीकरणका लागि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा 2 दर्जन IT स्टार्टअपहरूसँग छलफल। नेपालमा जलविद्युत उत्पादन बढेकाले विद्युतीय सवारी नै उत्तम विकल्प भएको उपराष्ट्रपति यादवको भनाई। भोलि मोहम्मद जयन्तीका अवसरमा मुस्लिम धर्मावलम्बीहरूलाई सार्वजनिक बिदा दिने सरकारको निर्णय। प्रविधि र विश्वसनीयतालाई सँगै लैजाने संचार संस्था नै सफल हुने संचार मन्त्री तिमिल सिन्हाको भनाई। कृषि उत्पादन वृद्धिका लागि माटो सुधार योजना सरकारको प्राथमिकतामा रहेको कृषि मन्त्री चौधरीको भनाई। घरेलु श्रमलाई नियमन र औपचारिकरण गर्ने दिशामा सरकार अघि बढ्दै गरेको मन्त्री रामजी यादवको भनाई। नेपाली कांग्रेसको महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै देउवा र खड्काद्वारा सर्वोच्चमा पूरक निवेदन दर्ता। सवारी साधनलाई विलासिलता होइन आधारभूत आवश्यकताका रूपमा हेर्न नाडा अध्यक्ष सुरेन्द्र कुमार उप्रेतीको आग्रह। लिङ्गदेनको कारवाही अवैध भन्दै राप्रपा प्रदेश समितिको प्रदेश सभालाई पत्र। अदालतले होइन विधान र लोकतान्त्रिक विधिबाट कांग्रेस विवाद सुल्झाउनुपर्छ प्रवक्ता चालिसेको भनाई। पोखरा बस पार्कका 325 भूमिहीन परिवारको अर्को सातादेखि स्थानान्तरण प्रक्रिया सुरु हुँदै। राजदूत पद रिक्त राखेर काठमाडौँले कूटनीतिक क्षमतामाथि गम्भीर खेलाँची गर्यो। राप्रपा कारबाही प्रकरण लिङ्गदेनको पत्रलाई पूर्व अध्यक्ष कमल थापाले भने फेक। गण्डकी प्रदेश सरकार पुनर्गठनको तयारी, एमाले मन्त्रीहरूले राजीनामा दिने निश्चित। लुम्बिनीका 3 सांसदसँग जसपा नेपालले माग्यो 24 घण्टे पूर्ण स्पष्टीकरण। निजी क्षेत्रको मनोबल इतिहासकै कमजोर रहेको उद्योग वाणिज्य महासंघ अध्यक्षको टिप्पणी। एक महिनादेखि अवरुद्ध अर्नीको राजमार्गको कोदारी खण्ड सञ्चालन, तातोपानी नाका खुल्ने तयारी। नेता दीपक खड्कामाथि कुसुमको गम्भीर आरोप, अदालतका श्रीमान भेटेर सेटिङ मिलाइसके। देशका 6 जिल्लामा 7 जना मृत फेला, घटनाबारे प्रहरी अनुसन्धान सुरु। युरोप पठाइदिन्छु भन्दै 22 लाख ठगी गर्ने 5 जना उपत्यकाबाट पक्राउ। मंगलबार नेपाली बजारमा सुन र चाँदीको मूल्यमा आयो भारी गिरावट। नेप्से परिसूचकमा गिरावट आउँदा पनि शेयर कारोबार रकममा भयो सुधार। आसिफ शेखको विस्फोटक शतकसँगै मलेसियामाथि नेपालको रोमाञ्चक र शानदार जित। फिफाको निलम्बनपछि नेपाली फुटबलमा संकट, सरकारको अपरिपक्व कदममाथि गम्भीर प्रश्न। भारतमा आइफोन विवादले एकै परिवारका 3 जनाको ज्यान गएको घटना नयाँ रहस्य। व्यापारिक र पर्यटक भिजाको दुरुपयोग रोक्न 2 लाख विदेशीको भिजा रद्द गर्दै अमेरिका। बालबालिकाको सुरक्षाका लागि न्युजिल्यान्डमा पनि 16 वर्ष मुनिलाई सामाजिक सञ्जालमा प्रतिबन्धको तयारी। अमेरिका र इरान बीचको द्वन्द्व अन्त्य गर्न पाकिस्तानको मध्यस्थता, MOU पुनर्स्थापनामा सकारात्मक प्रगति। र आजका लागि अन्तिम समाचार रहनेछ। सुडानमा हतियार प्रतिबन्ध विस्तार गर्ने अमेरिकी प्रस्तावप्रति रुस र चीनले जनाए असन्तुष्टि। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि स्पिडमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आँखामा देखिएको स्वास्थ्य समस्याका कारण संसद बैठकमा कालो चस्मा लगाएर उपस्थित हुनुपरेको स्पष्ट पार्नु भएको छ। सभामुख डोलप्रसाद अर्यालले कालो चस्मा नलगाउन वा लगाउनु पर्ने भए कारण र स्वास्थ्य रिपोर्ट पेश गर्न आग्रह गर्नुभएको थियो। सोही आग्रह बमोजिम प्रधानमन्त्री शाहले साउन 26 गते नै संघीय संसद सचिवालयलाई औपचारिक पत्र र सैनिक अस्पताल छाउनीको स्वास्थ्य परीक्षण रिपोर्ट पठाएर कालो चस्मा लगाउनु परेको कारणबारे विस्तृत जानकारी गराइसक्नु भएको छ। लेफ्टिनेन्ट कर्नल डाक्टर सचिव ढकालले गर्नुभएको स्वास्थ्य परीक्षण प्रतिवेदन अनुसार प्रधानमन्त्रीलाई उज्यालोमा हेर्न कठिन हुने र आँखा सुक्खा हुने समस्या रहेको उल्लेख छ। यस स्वास्थ्य अवस्थाका कारण उहाँले बेला बेलामा आइड्रप प्रयोग गर्नुपर्ने र आँखाको सुरक्षाका लागि कालो चस्मा अनिवार्य लगाउनुपर्ने बाध्यता रहेको पत्रमा जनाइएको छ। यसै अवस्थाका बीच उहाँ भोलि बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा कालो चस्मासहित उपस्थित हुनुहुने कार्यक्रम तय भएको छ। भदौ 9 गते बुधबार दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुनेछ। प्रतिनिधि सभा नियमावलीको नियम 56 अनुसार आयोजना हुने उक्त कार्यक्रममा सत्तापक्ष तथा प्रतिपक्षका कुल 11 जना माननीय सांसदहरूले प्रधानमन्त्री शाहलाई प्रत्यक्ष प्रश्न सोध्नका लागि नाम दर्ता गराउनु भएको छ। कार्यक्रममा दलीय उपस्थितिका आधारमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ प्रधानमन्त्रीले दिनुहुनेछ। बालेन शाहसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन गरिने भएको छ। भदौ 1 गतेको बैठकमा सभामुख डोलप्रसाद अर्यालले तय गर्नुभएको तालिका अनुसार बुधबार दिउँसो 1 बजे सो कार्यक्रम हुन लागेको हो। नियमावली अनुसार प्रत्येक महिनाको पहिलो हप्ता कुनै एक दिन बैठकको पहिलो एक घण्टा प्रधानमन्त्री वा उहाँको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा प्रत्यक्ष प्रश्नोत्तरका लागि समय निर्धारण गर्ने व्यवस्था रहेको छ। यसपटक प्रधानमन्त्री शाहलाई प्रश्न सोध्नका लागि विभिन्न राजनीतिक दलका 11 जना सांसदहरूले संसद सचिवालयमा आफ्ना प्रश्न दर्ता गराउनु भएको छ। प्रश्न सोध्नेहरूमा सत्ता पक्ष रासोपाका सांसदहरू समीक्षा बास्कोटा, कृष्णहरि बुढाथोकी र अमरेश कुमार सिंह हुनुहुन्छ। त्यस्तै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका बासना थापा, गीता गुरुङ, नेकपा एमालेका अयनबहादुर महर, गणेश सिंह ठगुना, नेकपाका वर्षमान पुन र प्रमेश कुमार हमाल, श्रम संस्कृति पार्टीका हर्कराज राई तथा राप्रपाकी खुशबु ओली हुनुहुन्छ। प्रतिनिधि सभा नियमावलीको दफा 58 बमोजिम प्रश्नकर्ता सांसदहरूले बैठक सुरु हुनुभन्दा 3 दिन अगावै भदौ 5 गतेभित्र लिखित जानकारी दिइसक्नु भएको थियो। अधिकतम 15 जनाले प्रश्न गर्न पाउने व्यवस्था भए पनि 11 जनाको मात्रै आवेदन परेको हो। दफा 59 अनुसार प्राप्त प्रश्नको स्वीकार योग्यताको निर्णय सभामुखले गर्नुहुनेछ भने दफा 60 अनुसार प्रधानमन्त्रीले दिनुभएको जवाफमाथि सदनमा थप छलफल गर्न पाइने नियम रहेको छ। काठमाडौँको नयाँ बानेश्वर सडक सचेतना जगाउँदै आकाशे पुल प्रयोग गर्न आग्रह गर्दा ड्युटीमा खटिएकी महिला ट्राफिक प्रहरीमाथि कुटपिट भएको छ। बाटो काट्ने क्रममा नियम पालना गर्न सिकाउँदा जुम्ला घर भएका 27 वर्षीय राज कठायतले उहाँमाथि अचानक आक्रमण गर्नुभएको थियो। घटना नियन्त्रणमा लिन र बचाउन आएका अन्य दुईजना ट्राफिक प्रहरीमाथि पनि उहाँले दुर्व्यवहार तथा हातपात गर्नुभएको जानकारी प्राप्त भएको छ। हातपात पश्चात प्रहरी टोलीले आक्रमणमा संलग्न कठायतलाई घटनास्थलबाटै तत्काल नियन्त्रणमा लिएको छ। उहाँलाई प्रहरीवृत्त बानेश्वरमा राखेर घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। सडक सुरक्षा नियमन पालना गराउने क्रममा भएको यस घटनाले सुरक्षाकर्मीको सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। काठमाडौँ उपत्यका मेयर फोरम्स अध्यक्ष चिरिबाबु महर्जनले सिंहदरबारमा आयोजित फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा सांसद आशिका तामाङले देखाउनु भएको व्यवहारप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। गरिमामय पदमा रहनुभएकी सांसद तामाङले बैठकमा उपस्थित मेयरहरूमाथि अस्वाभाविक तथा अशिष्ट शैलीमा गालीगलौज गर्नुभएको अध्यक्ष महर्जनले बताउनुभयो। फोहोर व्यवस्थापन तीनवटै तहका सरकारको साझा दायित्व भए तापनि उहाँले जिम्मेवारी बोध नगरी सडकमा गाडी रोक्नेसम्मका अराजक गतिविधि गर्नुभएकोमा फोरमले तीव्र असन्तोष व्यक्त गरेको छ। सांसद तामाङको यस्तो गैर जिम्मेवार व्यवहार र उपत्यकाको जटिल बन्दै गएको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका विषयमा ध्यानाकर्षण गराउन फोरमले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्ने निर्णय गरेको छ। वर्षौं पुराना सम्झौता खारेज वा कार्यान्वयन गरी स्थानीय तहलाई मार्ग प्रशस्त गर्न फोरमले माग गरेको छ। बागमती प्रदेश सरकार गठन प्रक्रिया तथा मन्त्रालय बाँडफाँडप्रति असन्तुष्टि जनाउँदै सत्ता साझेदार नेपाली कम्युनिस्ट पार्टी नेकपाका असन्तुष्ट पक्षहरू मुख्यमन्त्री किरण थापा मगरलाई विश्वासको मत दिने विषयमा विभाजित भएका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालसँग भएको शीर्ष तहको छलफलपछि पूर्व माओवादी खेमा मुख्यमन्त्री थापालाई विश्वासको मत दिन तयार भएको छ। छलफलमा असन्तुष्ट पक्षका मागहरू सम्बोधन गर्दै साझा सहमतिको मस्यौदा तयार पारेर अघि बढ्ने आश्वासन नेताहरूले दिनुभएको छ। अर्कातिर तत्कालीन एकीकृत समाजवादी खेमाले भने सत्ता साझेदारी र सैद्धान्तिक विषयहरूमा ठोस निष्कर्ष ननिस्किएको भन्दै अझै असन्तुष्टि कायम रहेको जानकारी गराएको छ। संसदीय दलका उपनेता कृष्णप्रसाद खनालले शीर्ष नेतृत्वसँगको छलफलमा कुनै ठोस सहमति नभएकाले आफूहरू पुरानै अडानमा कायम रहेको स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज काठमाडौँमा सूचना प्रविधि क्षेत्रका 2 दर्जनभन्दा बढी स्टार्टअप उद्यमीहरूसँग विशेष छलफल गर्दै हुनुहुन्छ। अर्थ मन्त्रालयको आयोजनामा सुरु हुन लागेको बजेट कार्यान्वयन संवाद श्रृङ्खला अन्तर्गत यो छलफल आयोजना गरिएको हो। कार्यक्रममा बजेट मार्फत सूचना प्रविधिको क्षेत्रका लागि लिएका नीतिगत व्यवस्था, तिनको प्रभावकारी कार्यान्वयन तथा युवा उद्यमीहरूले गरेका प्रयासका सम्बन्धमा सरकारको दृष्टिकोण स्पष्ट पारिने मन्त्रालयले जनाएको छ। उक्त छलफलका क्रममा युवा उद्यमीहरूले भोगेका व्यावहारिक चुनौती, नीतिगत सहजीकरणका विषय तथा उहाँहरू मार्फत प्रस्तुत हुने मौखिक र लिखित सुझावहरू सरकारले ग्रहण गर्नेछ। सूचना प्रविधि क्षेत्रलाई प्रवर्धन गर्न सरकारले गर्नुपर्ने आवश्यक सहजीकरणका लागि यो संवाद महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नाडा अटो सो 2026 को उद्घाटन गर्दै जलविद्युत उत्पादन बढिरहेको नेपालमा पेट्रोलियम पदार्थको आयात घटाउन विद्युतीय सवारी साधनको प्रयोग नै उत्तम विकल्प भएको बताउनु भएको छ। वातावरण मैत्री नेपाल निर्माणका लागि चार्जिङ स्टेसन जस्ता पूर्वाधार विस्तारमा सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले स्वदेशमै सवारी साधन एसेम्बल गर्नुपर्ने र नाडाका अध्यक्ष सुरेन्द्र कुमार उप्रेतीले अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र निर्माण गर्नुपर्ने माग राख्नु भएको छ। आयोजकका अनुसार उद्योगदेखि रोजगारसम्म भन्ने नाराका साथ भदौ 24 गतेसम्म सञ्चालन हुने यस मेलाले नेपाली अटोमोबाइल बजारलाई चलायमान बनाउँदै आन्तरिक उत्पादन र रोजगारी सिर्जनामा महत्त्वपूर्ण टेवा पुर्याउने विश्वास लिएको छ।
मोहम्मद जयन्तीका अवसरमा सरकारले भोलि बुधबार मुस्लिम धर्मावलम्बीहरूका लागि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले आज एक सूचना जारी गर्दै 2082 फागुन 18 गतेको नेपाल राजपत्रमा प्रकाशित सूचना बमोजिम बिदाई दिएको जानकारी गराएको छ। मुस्लिम आयोगले भदौ 10 गते मोहम्मद जयन्ती परेको आधिकारिक जानकारी गराएपछि मन्त्रालयले उक्त सार्वजनिक बिदाको व्यवस्था मिलाएको हो। सरकारको यस निर्णय अनुसार भोलि देशभरका मुस्लिम धर्मावलम्बीहरूका लागि मात्र बिदा लागू हुने मन्त्रालयले स्पष्ट पारेको छ। इस्लाम धर्मका संस्थापक हजरत मोहम्मदको जन्म जयन्तीको अवसरमा मुस्लिम समुदायले धार्मिक तथा सांस्कृतिक कार्यक्रम गरी यो पर्व मनाउने गर्दछन्। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले प्रविधिको क्षमता र पत्रकारिताको विश्वसनीयतालाई सँगसँगै अगाडि बढाउन सक्ने सञ्चार संस्था नै भविष्यमा सफल हुने बताउनु भएको छ। Asia Pacific Institute for Broadcasting Development AIDB को 24औं सम्मेलनलाई सम्बोधन गर्दै उहाँले कृत्रिम बुद्धिमत्ता AI र डिपफेक प्रविधिले भ्रामक सामग्री सिर्जना गरिरहेको अवस्थामा नागरिकको विश्वास नै सञ्चार माध्यमको सबैभन्दा ठूलो सम्पत्ति भएको उल्लेख गर्नुभयो। डिजिटल रूपान्तरणको अर्थ प्रविधि प्रयोग गर्नुका साथै पत्रकारिताको व्यावसायिकता, तथ्य जाँच र सार्वजनिक उत्तरदायित्व बलियो बनाउनु रहेको मन्त्री तिमिल्सिनाले स्पष्ट पार्नुभयो। विपद तथा सङ्कटका समयमा स्थानीय भाषामा विश्वसनीय सूचना प्रवाह गर्न सामुदायिक रेडियोले खेलेको भूमिकाको प्रशंसा गर्दै उहाँले सार्वजनिक सेवा प्रसारणलाई नयाँ पुस्ता, सीमान्तकृत समुदाय र ग्रामीण क्षेत्रका नागरिकहरूसँग जोड्नुपर्ने विशेष जोड दिनुभयो। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले कृषि उत्पादन वृद्धि गर्न माटो सुधार योजनालाई प्राथमिकतामा राखेर कार्ययोजना बनाइरहेको बताउनु भएको छ। मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले देशको माटोको पीएच घटिसकेकाले जैविक तथा प्राङ्गारिक मोडल अपनाएर माटोको उर्वरा शक्ति जोगाउन सरकार गम्भीरताका साथ लागि परेको जानकारी दिनुभयो। माटो सुधारसँगै उर्वर भूमिमा भइरहेको कंक्रिटीकरण रोक्दै कृषि उत्पादन र बजारीकरणलाई तीव्र बनाउने सरकारी लक्ष्य रहेको उहाँको भनाइ छ। किसानहरूलाई वास्तविक राहत तथा सहयोग पुर्याउन किसान सूचीकरण र परिचय पत्र वितरणलाई प्राथमिकता दिएको मन्त्री चौधरीले उल्लेख गर्नुभयो। कृषि उपजको सहज बिक्रीका लागि डिजिटल मार्केटप्लेस र मोबाइल एप्लिकेसन निर्माणको काम भइरहेको जानकारी गराउँदै उहाँले विगतका कार्यविधिहरूको पुनरावलोकन गरी थप प्रभावकारी योजना बनाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकार घरेलु श्रमिकलाई नियमन र औपचारिकरण गर्ने दिशामा अघि बढिरहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले नेपाललाई दक्षिण एसियामै घरेलु श्रमलाई औपचारिक बनाउने पहिलो देश बनाउने लक्ष्य राखिएको जानकारी दिनुभयो। घरेलु श्रमलाई मर्यादित र सुरक्षित बनाउन सर्वपक्षीय छलफल आवश्यक रहेको तथा अनुगमन संयन्त्र निर्माणमा थप गृहकार्य भइरहेको उहाँको भनाइ छ। श्रमिकको न्यूनतम पारिश्रमिक तत्काल पुनरावलोकन गर्न नसकिने स्पष्ट पार्दै मन्त्री यादवले श्रम ऐन 2074 अनुसार 2 वर्षको अवधि पुगेपछि आगामी वैशाखदेखि असारसम्ममा पारिश्रमिक तोकिने बताउनु भएको छ। साथै रोजगारी सिर्जनामा आउटसोर्सिङ कम्पनीहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले तिनलाई व्यवस्थित गर्न सरकार प्रतिबद्ध रहेको उहाँले उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महाधिवेशनको सम्पूर्ण प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा दर्ता गराउनु भएको पूरक निवेदन स्वीकृत भएको छ। देउवाको तर्फबाट दीपक खड्का र पूर्णबहादुर खड्काको तर्फबाट अधिवक्ता श्रवण कुमारले सोमबार पेश गर्नुभएको उक्त निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गरेको हो। विशेष महाधिवेशनबाट आएको भनिएको नेतृत्वले एकलौटी रूपमा अघि बढाएको महाधिवेशन रोक्न माग गरिएको सो पूरक निवेदनको प्रारम्भिक सुनवाई आगामी भदौ 11 गतेका लागि तोकिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार पार्टीको आधिकारिकता र नेतृत्व अद्यावधिक सम्बन्धी विवादमा अदालतले सुरुदेखि नै पुनः सुनवाई गर्ने अनुमति दिइसकेको छ। सोही परिप्रेक्ष्यमा इतर पक्षले प्रक्रिया रोक्न अन्तरिम आदेशको माग गर्दै सर्वोच्चमा कदम चालेको हो। नेपालमा सवारी साधनलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्दै यसलाई विलासिता नभई आधारभूत आवश्यकताका रूपमा हेर्नुपर्नेमा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष सुरेन्द्र कुमार उप्रेतीले जोड दिनुभएको छ। नाडा अटो सो 2026 को उद्घाटन कार्यक्रममा बोल्दै उहाँले काठमाडौँमा पर्याप्त प्रदर्शनी पूर्वाधार नहुँदा हेभी इक्विपमेन्ट तथा बस ट्रक प्रदर्शन गर्न समस्या परेको गुनासो गर्नुभयो। अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र निर्माणका लागि सरकारसँग आग्रह गर्दै उहाँले अटोमोबाइल क्षेत्रको बृहत आर्थिक प्रभावलाई बुझ्न ध्यानाकर्षण गर्नुभयो। सोही कार्यक्रममा उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपाल जलस्रोतमा धनी भएकाले इन्धन आयात घटाउन विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्ने बताउनुभयो। उहाँले नेपालमै सवारी साधन तथा पाटपूर्जा उत्पादन गरी अटोमोबाइल क्षेत्रमा आत्मनिर्भर बन्नुपर्नेमा विशेष जोड दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिले बागमती प्रदेशका 3 सांसदलाई गरेको कारबाहीप्रति प्रदेश कार्यसमितिले गम्भीर आपत्ति जनाएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पठाएको पदमुक्तिको पत्रलाई अवैधानिक र असत्य ठहर्याउँदै प्रदेश अध्यक्ष विक्रम थापाले प्रदेशसभा सचिवालयमा अर्को पत्रचार गर्नुभएको छ। केन्द्रीय कार्यसमाधान समितिको बैठक नै नबसी निर्णय गरिएको तथा कारबाही गर्ने अधिकार केवल केन्द्रीय कार्यसमितिलाई मात्र भएको पत्रमा उल्लेख छ। सांसदहरूले संसदीय दलको व्हिप उल्लङ्घन गरेको पुष्टि नभएकाले एकपक्षीय निर्णयलाई कानुनी मान्यता नदिन सभामुख समक्ष अनुरोध गरिएको छ। पार्टी निर्देशन विपरीत प्रदेश सरकारमा सहभागी भएपछि विवाद उत्कर्षमा पुगेको हो। मुख्यमन्त्री किरण थापा मगरले 4 भदौमा राप्रपाका 3 सांसदलाई मन्त्री नियुक्त गर्नुभएको थियो। त्यसपछि केन्द्रीय अनुशासन समितिको सिफारिसमा पदमुक्तिको सिफारिस गरिए पनि प्रदेशसभा सेक्रेटरिस्टले कानुनी अध्ययन सुरु गरेको छ। संविधानको धारा 180 अनुसार दलको कार्यवाहीले मात्र सांसद स्वत रिक्त हुने नहुने विषयमा कानुनी व्याख्याको प्रश्न उठेको छ। राजनीतिक दल सम्बन्धी कानुन, प्रदेशसभा र नियमावली र कानुनी व्यवस्थाको अध्ययनपछि सचिवालयले उहाँहरूको सदस्यताको भविष्य निर्धारण गर्नेछ। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले पार्टीभित्रको आन्तरिक विवाद र असन्तुष्टिको समाधान अदालतबाट नभई विधान तथा लोकतान्त्रिक प्रक्रियाबाटै खोजिनुपर्ने बताउनु भएको छ। 15औं महाधिवेशन रोक्न माग गर्दै पूर्व सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतमा रिट दायर गरेपछि प्रवक्ता चालिसेले यस्तो प्रतिक्रिया दिनुभएको हो। पार्टीभित्र विश्वासको सङ्कट उत्पन्न हुँदैमा अदालत जाने प्रवृत्तिले कांग्रेसलाई फाइदा नपुर्याउने उल्लेख गर्दै उहाँले नेताहरूलाई व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पार्टी र जनताको विश्वासलाई प्राथमिकता दिन आग्रह गर्नुभएको छ। विधान मिचेर सहमति वा भेला गर्न नहुने र आवश्यक परे विधान संशोधन गर्न सकिने उहाँको भनाइ छ। मंसिरमा विधानले तोकेको समयसीमा समाप्त हुन लागेकाले अदालतको निर्णय पर्खेर पार्टीको लोकतान्त्रिक प्रक्रियालाई अनिश्चित बनाउन नहुनेमा प्रवक्ता चालिसेले जोड दिनुभएको छ। अदालतमा विचाराधीन पुनरावलोकन टुङ्गिन समय लाग्ने भएकाले तोकिएकै समयमा महाधिवेशन सम्पन्न गर्न आपसी सहमति र लोकतान्त्रिक विधि अपनाउनु पर्ने उहाँको सुझाव छ। महाधिवेशनलाई निष्पक्ष र विश्वसनीय बनाउन वातावरण तयार पार्नुपर्ने भन्दै उहाँले गलत अभ्यासले भविष्यमा नराम्रो नजिर बस्न सक्ने प्रति सचेत गराउनु भएको छ। नेपाली कांग्रेस विधानबाटै चल्ने भएकाले आन्तरिक मतभेदहरूलाई पार्टीकै संरचनाभित्र छलफल गरेर मिलाउनु पर्ने उहाँले स्पष्ट पार्नु भएको छ। पोखरा महानगरपालिका 9 पृथ्वीचोक स्थित प्रस्तावित बस पार्क क्षेत्रका 325 भूमिहीन परिवारको अन्तिम विवरण टुङ्गो लगाएपछि अर्को सातादेखि स्थानान्तरण प्रक्रिया अघि बढाइने भएको छ। वडा तहको छानबिन र दाबी विरोधपछि 144 भूमिहीन दलित र 181 भूमिहीन सुकुम्बासी गरी 325 भूमिहीन तथा 242 अव्यवस्थित बसोबासी कायम हुनुभएको हो। वडा समितिले तयार पारेको प्रतिवेदन महानगर कार्यपालिकाबाट छलफल गरी यसै साता जिल्ला समितिमा सिफारिस गर्ने तयारी छ। नगर प्रमुख धनराज आचार्यका अनुसार वास्तविक पीडितको पहिचान गरी कानून बमोजिम स्थानान्तरण गरिनेछ। विक्रमसम्म 2032मा जग्गा अधिग्रहण गरिए पनि अतिक्रमणका कारण 5 दशकदेखि बस पार्क निर्माण रोकिएको थियो। महानगरले व्यापारिक सटर हटाइसकेकाले जग्गा खाली गराएर दात्री निकायको सहयोगमा आधुनिक बस पार्क बनाउने योजना बनाएको छ। भूमिहीन सुकुम्बासी सरकार समितिको संयोजक प्रेम गुरुङले निष्पक्ष छानबिन र वैकल्पिक व्यवस्थापन भएमा विकासमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सबै सरकारवाला निकायहरूसँग समन्वय गरी महानगरपालिकाले व्यवस्थित रूपमा स्थानान्तरणको काम अगाडि बढाउने जनाइएको छ। राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद जगत तिमिल्सिनाले 31 कूटनीतिक नियोगमध्ये 21वटामा लामो समयदेखि राजदूत रिक्त राखिएको प्रति कडा आपत्ति जनाउनु भएको छ। महत्त्वपूर्ण नियोगहरू कार्यवाहकको भरमा छाडिनु सामान्य ढिलाइ नभएर नेपालको समग्र कूटनीतिक क्षमतामाथिकै गम्भीर खेलाँची भएको उहाँको भनाइ छ। राजदूत राज्य, सरकार र राष्ट्रिय हितको प्रमुख प्रतिनिधि हुने भएकाले यसरी पद खाली राख्नु गैर जिम्मेवारपन भएको उहाँले उल्लेख गर्नुभयो। आधुनिक युग डिजिटल र आर्थिक कूटनीतिको भएकाले वैदेशिक लगानी, प्रविधि हस्तान्तरण, व्यापार विस्तार तथा श्रमिकको हित रक्षा गर्नु राज्यको प्राथमिक दायित्व हुने उहाँले स्मरण गराउनुभयो। भेटघाट र भोज भतेरमा मात्र सीमित नभई अन्तर्राष्ट्रिय मञ्चमा देशको प्रभाव बढाउने कूटनीति हुनुपर्नेमा उहाँले जोड दिँदै वैदेशिक नीति सरकारको प्राथमिकतामा परे नपरेको विषयमा गम्भीर प्रश्न उठाउनु भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बागमती प्रदेशका 3 जना मन्त्री सांसदहरूलाई पदमुक्त गरेको भनी पठाउनु भएको पत्रलाई पूर्व अध्यक्ष कमल थापाले नक्कली फेक भएको टिप्पणी गर्नुभएको छ। भदौ 8 गते उपसभामुखलाई पठाइएको उक्त पत्र सामाजिक सञ्जालमा पोस्ट गर्दै पूर्व अध्यक्ष थापाले भदौ 4 गतेपछि केन्द्रीय कार्यसमाधान समितिको कुनै बैठक नबसेको अवस्थामा यस्तो निर्णय कसरी आयो भनी तीव्र आश्चर्य व्यक्त गर्नुभएको छ। पत्रमा बैठकको मिति समेत उल्लेख नभएकाले यो निर्णय सत्य नहोस् भन्ने चाहना उहाँले प्रकट गर्नुभएको छ। बागमती प्रदेश सरकारमा सहभागिता र मुख्यमन्त्रीलाई समर्थन गर्ने विषयलाई लिएर राप्रपाभित्र तीव्र मतभेद कायमै रहेको देखिन्छ। पूर्व अध्यक्ष थापा पक्ष सरकारमा सहभागी हुने पक्षमा उभिनुका साथै यसअघि संसदीय दलको नेता उद्धव थापामाथि गरिएको कारबाहीप्रति पनि असहमति जनाउँदै आएको छ। 12 जना सांसद रहेको बागमती प्रदेशमा राप्रपाले अहिलेसम्म 4 जना सांसदलाई पदमुक्त गरिसकेको छ, जसले पार्टीभित्रको आन्तरिक विवादलाई थप उत्कर्षमा पुर्याएको छ। गण्डकी प्रदेश सरकारबाट नेकपा एमाले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी गरेको छ। केन्द्रमा सत्ता समीकरण फेरिएपछि मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नैतिकताका आधारमा राजीनामा दिन वा सरकारलाई निरन्तरता दिने भए नयाँ सहमति गर्न एमालेलाई आग्रह गर्नुभएको छ। एमाले संसदीय दलको बैठक बसेर सरकारमा रहेका 4 जना मन्त्रीहरूलाई फिर्ता बोलाउने न र नयाँ सरकार गठनका विषयमा अन्य दलहरूसँग छलफल अघि बढाउने निर्णय गरिने एमाले नेताहरूले जनाएका छन्। यसैबीच गण्डकी प्रदेश सभाको आगामी भदौ 11 गतेको बैठकमा मुख्यमन्त्री पाण्डेले सांसदहरूसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने कार्यसूची तय भएको छ। प्रदेशसभा न्यावाली बमोजिम सरकारलाई उत्तरदायी बनाउन महिनाको एक पटक प्रत्यक्ष प्रश्नोत्तर गर्नुपर्ने व्यवस्था अनुसार दोस्रो पटक यो अभ्यास हुन लागेको हो। राप्रपा र सांसद फणी र देवकोटाको समर्थन कायम रहेकाले एमाले बाहिरिए पनि मुख्यमन्त्री पाण्डे नेतृत्वको सरकार सुरक्षित रहने देखिएको छ। जनता समाजवादी पार्टी नेपाल जसपा नेपालले पार्टीको निर्देशन विपरीत लुम्बिनी प्रदेश सरकारको पक्षमा मतदान गरेको अभियोगमा आफ्ना 3 जना प्रदेशसभा सदस्यहरूसँग पुनः 24 घण्टे स्पष्टीकरण माग गरेको छ। महासचिव डाक्टर सुरेन्द्र कुमार झाद्वारा हस्ताक्षरित पत्र मार्फत रूपन्देहीका सन्तोष कुमार पाण्डे, हेमा बेलवासे र बाँकेका भण्डारीलाई लाल अहिरलाई 24 घण्टाभित्र चित्तबुद्ध जवाफ पेश गर्न निर्देशन दिएको छ। यसअघि भदौ 1 गते सरकारको विपक्षमा मतदान गर्न दिएको व्हिप उल्लङ्घन गरेपछि सोधिएको 7 दिने स्पष्टीकरण असन्तोषजनक र पार्टी नीतिकुल नभएको जसपा नेपालको ठहर छ। पार्टी निर्णय र नीतिको अवज्ञा गरेको विषयमा अनुसन्धानात्मक कारबाही किन नगर्ने भन्दै केन्द्रीय कार्यालयमा स्पष्ट धारणा पेश गर्न सांसदहरूलाई भनिएको छ। तोकिएको समयभित्र स्पष्टीकरण पेश नगरेमा वा जवाफ सन्तोषजनक नभएमा पार्टी विधान तथा प्रचलित कानून बमोजिम कडा अनुसन्धानात्मक कारबाहीको प्रक्रिया अघि बढाइने चेतावनी पत्रमा दिएको छ। पार्टीको नीति, निर्णय र निर्देशनको पालना गर्नु प्रत्येक सदस्यको अनिवार्य कर्तव्य हुने विषय समेत जसपा नेपालले स्मरण गराएको छ। काठमाडौँमा आयोजित नाडा अटो सो उद्घाटन समारोहमा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले निरन्तरको बजार सुस्ती र अनिश्चितताका कारण नेपाली निजी क्षेत्रको मनोबल हालसम्मकै कमजोर बनेको बताउनु भएको छ। सरकारले आगामी केही वर्षभित्र प्रति व्यक्ति आय $3000 पुर्याउने, अर्थतन्त्रको आकार 100 खर्ब बनाउने र 12 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखे पनि त्यसलाई हासिल गर्ने ठोस कार्यदिशा र कार्यान्वयन संयन्त्र नदेखिएको उहाँको भनाइ छ। नउकासिकन समृद्धिका लक्ष्य हासिल नहुने उहाँले स्पष्ट पार्नु भएको छ। अटोमोबाइल क्षेत्रले कुल आयातको उल्लेख्य हिस्सा ओगट्दै वार्षिक अर्बौं राजस्व योगदान गरिरहेकाले यसप्रति सरकारले स्थिर र सकारात्मक नीति लिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। बन्द सरकारी उद्योग खोल्ने प्राथमिकता स्वागतयोग्य भए पनि निजी उद्योगका समस्यालाई पनि समान रूपमा सम्बोधन गर्नुपर्ने उहाँको माग छ। अर्थतन्त्रलाई चलायमान बनाउन नीतिगत सुधार, तत्काल पुनर्संरचना र लगानी मैत्री वातावरण निर्माणका लागि सरकार तथा निजी क्षेत्रबीच प्रभावकारी सहकार्य आवश्यक रहेको उहाँले औल्याउनु भएको छ। अविरल वर्षा र पहिरोपछि झण्डै एक महिनादेखि अवरुद्ध बनेको अरनिको राजमार्गको कोदारी सडक खण्ड डिभिजन कार्यालय चरीकोटको निरन्तर प्रयासपछि सञ्चालनमा आएको छ। डिभिजन प्रमुख नारायण दत्त भण्डारीका अनुसार सीमा क्षेत्र नजिकै रहेको लिपिङको पहिरो पन्छाउने कार्यलाई तीव्रता दिएकाले छिट्टै सीमासम्मकै यातायात पूर्ण रूपमा सुचारू हुनेछ। लिपिङ क्षेत्रमा पहिरोका कारण 10 देखि 12 वटा घरहरू उच्च जोखिममा रहेको र भोटेकोशी नदीको कटानले पुनर्निर्माण कार्य चुनौतीपूर्ण बनेको उहाँले जानकारी दिनुभयो। कोदारी खण्ड सञ्चालनमा आएसँगै चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी झण्डै 1.5 महिनापछि पुनः सञ्चालनमा आउने अन्तिम तयारीमा पुगेको छ। गत साउनदेखि पहिरोका कारण राजमार्गका विभिन्न खण्ड ठप्प हुँदा सीमावर्ती व्यापार तथा भन्सार गतिविधि पूर्ण रूपमा प्रभावित बनेको थियो। लिपिङको बाँकी अवरोध हट्ने बित्तिकै नेपाल चीन बीचको यो नाकाबाट सवारी साधन र ढुवानीका साधनहरू सहज रूपमा आवजावत गर्न सक्ने डिभिजन कार्यालयले जनाएको छ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य कुसुम थापा मगरले नेता दीपक खड्काले अदालत र न्यायाधीशलाई मिलाइसकेको भनी आपत्तिजनक अभिव्यक्ति दिएको दावी गर्नुभएको छ। पार्टीभित्रको आन्तरिक विवाद अदालतमा विचाराधीन रहेको अवस्थामा नेता खड्काले आफ्नै पक्षमा स्टे अर्डर र आधिकारिकता आउने गरी सेटिङ भइसकेको भन्दै हिँडेको आरोप थापा मगरले लगाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले यस्ता गैर जिम्मेवार अभिव्यक्ति नदिन खड्कालाई सचेत गराउनु भएको छ। अदालतका कर्मचारीले न्यायाधीशसम्म मिलाएको भन्ने जस्ता दावीले न्याय प्रणाली र अदालतप्रतिको सर्वसाधारणको विश्वसनीयता घट्ने भन्दै थापा मगरले चिन्ता व्यक्त गर्नुभएको छ। न्यायालयको गरिमा जोगाउने दायित्व सबैको भएको उल्लेख गर्दै उहाँले राजनीतिक र कानुनी लडाईँलाई मर्यादित तरिकाले सामना गर्नुपर्नेमा जोड दिनुभएको छ। राजनीतिक विषयलाई बारम्बार कानुनी विवादमा पुर्याइए पनि त्यसको कानुनी रूपमै सामना गर्न आफूहरू तयार रहेको उहाँको भनाइ छ। देशका विभिन्न 6 जिल्लामा सोमबार र मंगलबार गरी 7 जना मृत अवस्थामा फेला परेका छन्। पर्सा, दोलखा, मकवानपुर, धादिङ, कपिलवस्तु र सल्यानका छुट्टा छुट्टै स्थानमा ती शवहरू भेटिएको प्रहरीले जनाएको छ। पर्साको वीरगञ्ज स्थित नहरमा अन्दाजी 40 वर्षीय पुरुष, दोलखाका 61 वर्षीय वीरबहादुर तामाङ, मकवानपुरका 74 वर्षीय सूर्यप्रसाद दाहाल र धादिङका 41 वर्षीय बद्री अधिकारी आफ्नै क्षेत्र वा होटल पछाडि मृत भेटिनु भएको हो। यसैगरी कपिलवस्तुको शुद्धोदनमा 60 वर्षीय सुभाष अग्रहरी र बाङगंगा स्थित कुलोमा 30 वर्षीय प्रकाश चौधरी मृत अवस्थामा फेला पर्नु भएको छ। सल्यानको बाफु खोलामा रोल्पाका 72 वर्षीय देवरूप डाँगीको शव भेटिएको छ। छुट्टा छुट्टा स्थानमा भेटिएका यी सबै घटनाहरूको वास्तविक कारण पत्ता लगाउन प्रहरीले आवश्यक अनुसन्धान प्रक्रिया तीव्र रूपमा अगाडि बढाएको जनाएको छ।
आकर्षक तलबको प्रलोभन देखाएर फिनल्यान्ड, चेक रिपब्लिक, लिथुआनिया, माल्टा र रोमानिया पठाउने नाममा 22 लाख रुपियाँभन्दा बढी ठगी गरेको अभियोगमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले झापाका सजन खनाल, सुषमा भण्डारी, सिन्धुलीकी करिना देवकोटा, ओखलढुङ्गाकी तोम कुमारी थापा र दोलखाका प्रेम लामालाई विभिन्न स्थानबाट नियन्त्रणमा लिएको हो। उहाँहरूले पीडितहरूबाट 1 लाखदेखि 12 लाख रुपियाँसम्म असुल गरी सम्पर्कविहीन भएको पाइएको छ। पीडितहरूको उजुरीका आधारमा खटिएको प्रहरी टोलीले उहाँहरूलाई शुक्रबार, आइतबार र सोमबार गरी उपत्यकाका छुट्टा छुट्टै स्थानबाट पक्राउ गरेको जानकारी गराएको छ। पक्राउ परेका 5 जनालाई थप अनुसन्धान तथा आवश्यक कानुनी कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको छ। वैदेशिक रोजगारीका नाममा हुने यस्ता ठगी धन्दा नियन्त्रण र पीडितलाई न्याय दिलाउन प्रहरीले थप सूक्ष्म अनुसन्धान अगाडि बढाएको छ। नेपाली बजारमा मंगलबार सुन र चाँदीको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सुनको मूल्य प्रति तोला 500 रुपियाँले घटेर 3,22,200 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन सोमबार सुन प्रति तोला 3,22,700 रुपियाँमा किनबेच भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि प्रति तोला 65 रुपियाँले घटेर 4,900 रुपियाँमा कायम भएको छ। सोमबार चाँदी प्रति तोला 4,965 रुपियाँमा कारोबार भएको थियो। महासंघका अनुसार अघिल्लो हप्ताको तुलनामा भने सुनको मूल्यमा उल्लेख्य वृद्धि दर्ता भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 4,636 अमेरिकी डलरमा कारोबार भइरहेको छ। नेपाली शेयर बजार परिसूचक नेप्से मंगलबार 5.30 अङ्कले घटेर 2594 बिन्दुमा कायम भएको छ। अघिल्लो कारोबार दिनको तुलनामा बजार घटे तापनि कुल कारोबार रकम भने बढेर 4 अर्ब 10 करोड रुपियाँ पुगेको छ। कुल 78 कम्पनीको शेयर मूल्य बढ्दा 187 कम्पनीको मूल्य घटेको छ भने 12 कम्पनीको स्थिर रह्यो। यस दिन विकास बैंक र निर्जीवन बीमा बाहेक अन्य सबै उपसमूहका सूचकहरू ओह्रालो लागेका छन्। सबैभन्दा बढी जलविद्युत समूहको 60.66% बराबरको कारोबार भएको छ। हालै सूचीकृत सर्वोत्तम पेन्ट्सको शेयर मूल्य सर्वाधिक 14.99%ले बढेको छ भने धौलागिरी लघुवित्तको मूल्य सबैभन्दा बढी घटेको छ। ओपनर आसिफ शेखको आक्रामक शतकको मद्दतले नेपालले अभ्यास खेलमा मलेसियामाथि शानदार जित हासिल गरेको छ। मलेसियाले प्रस्तुत गरेको 233 रनको लक्ष्य पछ्याउने क्रममा वर्षा भएपछि खेल 48 ओभरमा झारिएको थियो। नेपालले 228 रनको नयाँ लक्ष्य पाएकोमा उक्त लक्ष्य मात्र 28 ओभरमै सजिलै पूरा गर्न सफल भयो। नेपालको यस जितमा आसिफ शेखले उत्कृष्ट ब्याटिङ गर्दै 85 बलमा 161 रनको विस्फोटक पारी खेलेका थिए। उनको अर्का ओपनर अर्जुन कुमालसँग पहिलो विकेटका लागि 220 रनको दोहोरो शतकीय साझेदारी गरे, जसमा अर्जुनले 61 रन बनाए। यस शानदार प्रदर्शनले आगामी प्रतियोगिताका लागि टोलीको तयारी मजबुत रहेको संकेत गरेको छ। नेपाली फुटबल फिफाको निलम्बनमा परेपछि खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपको भूमिकामाथि गम्भीर प्रश्न खडा भएको छ। एन्फामा मौलाएको व्यथिति र दलीय स्वार्थका बीच राखेपले सुरुमा 11 बुँदे निर्देशन दिँदै एन्फालाई निलम्बन गरे पनि पछि बिना शर्त फुकुवा गरेको थियो। पदाधिकारीहरूलाई अध्यावनको कालो सूचीमा राखे तापनि उनीहरू विदेश भ्रमणमा जान सफल हुनुले सरकारको लाचारी प्रकट गरेको छ। कार्यान्वयन नहुने छानबिन समितिहरू गठन गर्ने तथा फिफा निलम्बनपछि एन्फाका गतिविधि रोक्न दिइएका निर्देशनहरू प्रभावकारी नहुँदा घरेलु फुटबल ठप्प बनेको छ। अजरबैजानमा हुने प्रतियोगिताका लागि एन्फाले खेलाडी छनौट जारी राख्दा र एन्फा एकाडेमीका खेलाडीहरू समस्यामा पर्दा समेत सरकार मौन देखिएको छ। अन्तर्राष्ट्रिय निलम्बन फुकुवा र घरेलु फुटबल चलायमान बनाउन स्पष्ट खाका नहुँदा खेलाडी तथा खेल क्षेत्रको भविष्य अन्यलमा परेको छ। भारतको महाराष्ट्रमा एकै परिवारका 3 जनाको मृत्यु भएको दुःखद घटनामा आइफोन विवाद कारक भएको आफन्तहरूले दावी गरेका छन्। भारतको महाराष्ट्रमा एकै परिवारका 3 जनाको मृत्यु भएको दुःखद घटनामा आइफोन विवाद कारक नभएको आफन्तहरूले दावी गरेका छन्। 18 वर्षीय कुणाल चण्डगुडे, उनका बुवा मुरलीधर र आमा सङ्गीता छत्रपति सम्भाजीनगर स्थित पहाडबाट खसेर ज्यान गुमाएका थिए। सुरुमा आइफोनको किस्ता तिर्न नसकी उत्पन्न विवादका कारण घटना भएको भनिए पनि मृतकका आफन्तले उक्त दावीलाई भ्रामक अफवाह भन्दै खारेज गरेका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धान र आफन्तका अनुसार परिवारभित्र लामो समयदेखि चल्दै आएको गहिरो मनमुटाव, दम्पतिबीचको सम्बन्धमा खटपट र सम्पत्ति सम्बन्धी विवाद घटनाको मुख्य कारण हुन सक्ने देखिएको छ। पहिले नै जेठो छोरो गुमाएको यस परिवारमा आमा सङ्गीताले सामाजिक सञ्जालमा समेत पारिवारिक असन्तुष्टि पोख्ने गरेकी थिइन्। घटनाको सत्य तथ्य पत्ता लगाउन प्रहरीले थप अनुसन्धान जारी राखेको छ। अमेरिकी सरकारले 2 लाखसम्म विदेशी नागरिकको व्यापारिक BA र पर्यटक B2 visa रद्द गर्ने तयारी गरेको छ। सन् 2016 देखि 26 सम्म जारी गरिएका यी भिजा रद्द गर्ने कदम विशेष गरी अमेरिका प्रवेश गरेपछि स्थायी रूपमा बस्ने उद्देश्यले शरणका निम्ति आवेदन दिने व्यक्तिहरू लक्षित रहेको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार अल्पकालीन भिजामा आएर शरण प्रणालीको दुरुपयोग गर्ने प्रवृत्ति बढेकाले यस्तो निर्णय लिन लागि हो। भिजा रद्द हुँदैमा सम्बन्धित व्यक्तिहरूलाई तत्काल अमेरिकाबाट निष्कासन नगरिने भए तापनि शरण प्रक्रियामा रहेकाहरूको कानुनी अवस्थामा भने प्रत्यक्ष प्रभाव पर्नेछ। यो प्रक्रिया चरणबद्ध रूपमा अघि बढाइने र प्रभावित व्यक्तिको संख्यामा परिवर्तन हुन सक्ने बताइएको छ। अमेरिकी विदेश मन्त्रालयले आपराधिक गतिविधि र नीतिगत विपरीतका कार्यमा संलग्न रहेको अभियोगमा पछिल्ला 18 महिनामा करिब 1,75,000 भिजा रद्द गरिसकेको छ।
न्युजिल्यान्ड सरकारले 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने उद्देश्यसहित अनलाइन सेफ्टी विधेयक ल्याउने भएको छ। नयाँ प्रस्ताव अनुसार टिकटक, इन्स्टाग्राम, स्न्यापच्याट र फेसबुक जस्ता प्लेटफर्महरूले प्रयोगकर्ताको उमेर सुनिश्चित गर्नुपर्नेछ। बालबालिकालाई हानिकारक सामग्री, प्रविधिको लत र मानसिक स्वास्थ्यमा पर्ने नकारात्मक असरबाट जोगाउन भर्चुअल संसारमा पनि सुरक्षा आवश्यक रहेको प्रधानमन्त्री क्रिस्टोफर लक्सनले बताउनु भएको छ। विधेयक अनुसार उमेर प्रमाणीकरणको दायित्व पूरा गर्न असफल हुने प्रविधि कम्पनीहरूलाई उनीहरूको कुल आम्दानीको 10% सम्म भारी जरिवाना गराइनेछ। यद्यपि नियम उल्लङ्घन गर्ने बालबालिका वा अभिभावकलाई भने कुनै जरिवाना तोकिएको छैन। सामाजिक सञ्जाल कम्पनीहरूले अनुहारबाट उमेर अनुमान गर्ने प्रविधि वा डिजिटल पहिचान प्रणाली अपनाउनु पर्ने हुन्छ। यो विधेयक संसदमा पेश गरिने भए तापनि पारित हुने विषयमा भने अझै अन्यल कायम रहेको छ। अमेरिका र इरानबीच जारी सैन्य तथा राजनीतिक द्वन्द्व अन्त्यका लागि विगतमा भएको समझदारी पत्र MOU पुनर्स्थापना गर्ने विषयमा महत्त्वपूर्ण प्रगति भएको पाकिस्तानका गृहमन्त्री मोहसिन नकवीले दावी गर्नुभएको छ। पाकिस्तानका सेना प्रमुख फिल्ड मार्शल असीम मुनिर र गृहमन्त्री नकवीले इरानी राष्ट्रपतिसँग उच्चस्तरीय भेटवार्ता गरेपछि यो सकारात्मक सङ्केत आएको हो। छलफल मुख्यतः इस्लामाबाद MOU पुनर्स्थापना र मध्यपूर्वको तनाव कम गर्ने विषयमा केन्द्रित रहेको बताइएको छ। यसअघि जुन 17मा भएको समझदारी कार्यान्वयनमा समस्या आउँदा 60 दिने समय सीमा समाप्त भई MOU भङ्ग भएको थियो। हाल पाकिस्तानले पुनः कूटनीतिक पहल अघि बढाउँदै दुवै देशबीच वार्ताको वातावरण बनाउन प्रयास गरिरहेको छ। अर्कातिर अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले इरानमाथि थप कडा वित्तीय प्रतिबन्धको घोषणा गर्नुभएको छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ती प्रतिबन्धको पालना गर्न सहयोगी राष्ट्रहरूलाई आह्वान गर्नुभएको छ। आजको लागि अन्तिम समाचार। अमेरिकाले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद सुडानभर हतियार प्रतिबन्ध विस्तार गर्ने नयाँ प्रस्ताव पेश गरेको छ। बाह्य सैन्य तथा वित्तीय सहयोगका कारण सुडानमा युद्ध लम्बिँदै गएकाले दुवै पक्षमाथि दबाव बढाउन डारफुरमा सीमित प्रतिबन्धलाई सम्पूर्ण देशभर लागू गर्न अमेरिकाले जोड दिएको हो। युद्धका कारण अहिलेसम्म 59,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने करिब 1 करोड 30 लाख मानिस विस्थापित भइसकेका छन्। अमेरिकी प्रस्तावमा ड्रोन प्रविधि, प्रत्यक्ष वा अप्रत्यक्ष सैन्य तथा वित्तीय सहयोगमाथि रोक लगाउने उल्लेख गरेको छ। सुडानी सेनाका प्रमुख जनरल अब्देल फतह बोहरानले यो प्रस्तावको कडा विरोध गर्दै सैन्य अभियान जारी राख्ने घोषणा गर्नुभएको छ। यता भिटो अधिकार प्राप्त सदस्य राष्ट्रहरू रुस र चीनले भने सम्पूर्ण सुडानमा हतियार प्रतिबन्ध लगाउँदा सरकारी सेनाको क्षमता कमजोर हुने भन्दै प्रस्तावप्रति असन्तुष्ट जनाएका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।